नमस्कार, म प्रज्वल छेत्री। भारत सरकारले अबको आउने जनगणनामा कास्ट सेन्सस, जातिगत जनगणना पनि गर्ने तय गरेको छ। यो तय गरिसकेपछि अहिले देशभरि नै यसबारे बहस भइरहेको छ। कङ्ग्रेसका नेता राहुल गान्धीले यो हुनुपर्छ भनेर धेरै अगाडिदेखि दबाब बनाउँदै आइरहेका थिए। अनि त्यसपछि यो जातिगत जनगणना हुने केन्द्रीय क्याबिनेटले निर्णय लिइसकिसकेपछि यसको प्रभाव यता दार्जिलिङमा अथवा गोर्खाहरूमा कस्तो पर्छ अनि यहाँनिर जनजातिको मुद्दाहरू पनि उठिरहेको छ। हाम्रो धेरै वर्ष अगाडिदेखिको अलग राज्यको माग पनि छ। अनि यसै सन्दर्भलाई लिएर आज हामी चर्चा परिचर्चा गर्नको लागि अनि वर्तमान राजनीतिमाथि पनि केही चर्चा गर्न एकजना राजनीतिज्ञ साथै बौद्धिक हामीसित हुनुहुन्छ डाक्टर हर्कबहादुर छेत्री, उनीसित हामी कुराकानी गर्दैछौँ। सर, स्वागत गरेँ तपाईँलाई।
Thank you.
Sir, यो जातिगत जनगणना हुने भनिएको छ, यसमा गोर्खाहरूको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरामा त हामी आउँछौँ। सबभन्दा पहिला चाहिँ त्यो जातिगत जनगणना जुन हुँदैछ त्योबारे तपाईँको धारणा बुझाउन सर, त्योबाट कुरा गर्न सजिलो होला।
अब यसको लागि पहिला बुझ्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ, किन यो जातिगत जनगणना आवश्यक अनुभव गर्यो जुनसुकै राजनैतिक दलले होस्, या किन यसलाई लुकाउनु चाह्यो? किनभने लुकाउन चाहने पक्ष पनि छ, देखाउनु चाहने पक्ष पनि छ।
हजुर।
र बात बातमा हामी सुन्छौँ 1931मा पहिलो जातिगत जनगणना भएको भनेर।
हजुर।
तर त्यो 1931को जातिगत जनगणनामा जहाँसम्म मलाई थाहा छ, त्यो जनगणना भयो प्रोबेबली सेड्युल कास्ट र ट्राइब छुट्याइएको थियो। त्यहाँदेखि एउटा प्रकाशमा आएको 31मा हो, तर 41मा फेरि भयो त्यस्तै जनगणना। 41को जनगणना प्रकाशित भएन, दोस्रो विश्वयुद्धको चरममा थियो, त्यसले गर्दा भएन। त्यसको बादमा अब यो 41कै जनगणनालाई हेर्दाखेरि होला झन्डै झन्डै 52% कास्ट र ट्राइब छोडेर ओबिसीजहरू निक्ल्यो।
हजुर।
यो ओबिसीहरूको बारेमा पहिला त्यति चर्चा हुँदैन थियो। रिजर्भेसन र ब्याकवर्ड भनेपछि कास्ट र ट्राइबको कुरा मात्रै आउँथ्यो। र 1980 सालतिर होला मण्डल कमिसन जब गठन भयो, मण्डल कमिसनले यही 51 सालको सेन्ससलाई हेऱ्यो। हामीले 51 सालको सेन्सस अहिले खोज्दा पाउँदैनौँ, जहाँनिर हामी यहाँ 51 सालको सेन्ससको कुरा गर्ने बित्तिकै नेपालीहरूलाई 19% मात्रै देखायो दार्जिलिङ डिस्ट्रिक्टमा।
हजुर।
सिलगढी निकालेर 3वटा हिल सब डिभिजन मात्रै जोड्दाखेरि चाहिँ 25% देखाइयो। र त्यसको अर्को एङ्गल थियो, त्यो देखाउनु चाहेको कारण चाहिँ 1956मा हुने स्टेट रिअर्गनाइजेसन कमिसनमा एउटा प्रोभिजन थियो।
हजुर।
प्रोभिजन चाहिँ के थियो भने जुन भाषाभाषीहरू एउटा राज्यमा अल्पसङ्ख्यक छन् तर कुनै एउटा जिल्लामा बहुसङ्ख्यक छन् भने त्यो जिल्लामा चाहिँ उनीहरूकै भाषामा सरकारी कामकाज हुनसक्छ, त्यो भाषालाई राज्यको दोस्रो भाषा बनाउन सकिन्छ भन्ने प्रावधानमा चाहिँ गोर्खाहरू नपसोस् भनेर विधानचन्द्र रायले बदमासी गरेको भन्ने एउटा चर्चा चल्थ्यो।
हजुर। हजुर।
तर अब अहिले अझै त्यसलाई अलिकति गम्भीरतासित हेर्दा सेन्सस त केन्द्रीय विषय हो, त्यसले गर्दा बङ्गालको एउटा सीमित उद्देश्यमा आधारित त नहुनुपर्ने भन्ने लाग्छ। तर जे होस् त्यसको भुक्तभोगी चाहिँ हामी भयौँ एक प्रकारले। त्यही भएर होला पछि भाषा समितिको आन्दोलनमा इन्द्रबहादुर राई सरहरू, प्रेम आले, डाक्टर कुमार प्रधानहरू, यिनीहरूले सबले सेन्ससमा चाहिँ जाति चाहिँ नेपाली लेख्नुपर्छ, सबैले जात जात भन्नु हुँदैन भन्ने कुरा भएपछि फेरि हाम्रो प्रतिशत चाहिँ त्यति बेला 72% आयो। अनि त्यसैको आधारमा चाहिँ 1961 स्टेटको ल्याङ्ग्वेज एक्ट अनुसार राज्यको भाषाको दर्जा पनि पायो, साहित्य एकाडेमीमा पनि पस्यो। अच्छा, त्यो एउटा आस्पेक्ट छ। तर मण्डल कमिसन जब बस्यो 1980मा, मण्डल कमिसनलाई 1951 सालको जनगणना राम्रोसँग थाहा थियो। उनीहरूलाई थाहा थियो कि पछौटे वर्गमा कास्ट र ट्राइब मात्रै छैन तर अदर ब्याकवर्ड क्लास पनि छ, ओबिसी।
हजुर।
अनि त्यो अदर ब्याकवर्ड क्लास चाहिँ 52% छ भन्ने चाल पाएपछि चाहिँ तिनीहरूको लागि मण्डल कमिसन मार्फत 27% रिजर्भेसन आएको नि, हो कि।
हो।
अब त्यहाँबाट यता आउँ अझै अगाडि।
हजुर।
अगाडि आउँदाखेरि साल मलाई याद भएन, तर केन्द्र सरकारले नगरिकन तीनवटा राज्यले गर्यो जातिगत जनगणना। बिहारले गर्यो नीतिश कुमार भएको बेलामा,
हो। कर्नाटकले गर्यो, तेलङ्गानाले गर्यो।
कर्नाटकले गर्यो र तेलङ्गानाले गर्यो। अब तर जनगणना र एउटा नेसनल पोलिसी बन्यो भने त राष्ट्रिय स्तरमा हुनुपर्छ, अनि भाजपा त्यसको पक्षमा थिएन।
हजुर।
त्योभन्दा अगाडि धेरै इन्डिपेन्डेन्ट रिसर्चरहरूले उनीहरूको व्यक्तिगत अनुसन्धान अनुसार भन्दै थियो कि मोटामोटी सेड्युल कास्ट, सेड्युल ट्राइब र ओबिसी मिलाएर 80% जति जनता चाहिँ पछौटे वर्गमा छ, 80% भन्दा बेसी छ। अनि उनीहरूले युनियन पब्लिक सर्भिस कमिसनदेखि लिएर देशको उच्च पदाधिकारीहरू जुन जुन विभागमा छन् सबैको हिसाब निकालेर 2 देखि 3% पनि त्यो 80%को रिप्रेजेन्टेसन छैन। सबै सवर्ण अर्थात् हाई कास्टहरू मात्रै चाहिँ बहुमतमा छन्, जबकि उनीहरूको पर्सेन्टेज चाहिँ विदिन 10 to 15 भित्र छ।
हो।
त्यसमा अब यो 80%मा फेरि मुस्लिम अलगै निक्लिन्छ, त्यो सब जोड्दाखेरि त 5%तिर झर्छ यो हाई कास्टहरू।
हो।
त जो 5% छ त्यसलाई चाहिँ 95% भन्दा बेसी रिप्रेजेन्टेसन छ।
हो।
अनि जो बहुमतमा छ अलमोस्ट सबै जोड्दा 95%को छेउछाउ पुग्छ, त्यसको चाहिँ 2-3%। र यो सबै चाहिँ किन भएको भन्दा जुन वर्ग चाहिँ दलित छ उनीहरू कति छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन।
हो।
र राहुल गान्धीले चाहिँ उसले यो मुद्दा उठाएको कारण चाहिँ कास्ट बेस्ड सेन्सस गर, जसको जति जनसङ्ख्या छ उसले त्यति नै प्रतिशत उसको प्रतिनिधित्व पनि भएको हुनुपर्छ हर क्षेत्रमा। गर्दा कुरा एकदमै राम्रो हो यो, हो कि।
हजुर।
अब
अब यो कास्ट सेन्सस कहिले हुन्छ भनेर त्यो त निश्चित छैन। हिजो मात्र राहुल गान्धीले पनि भन्दै थियो छिटो टाइम दिनुपर्छ भनिरहेको थियो होइन।
अब त्यो निश्चित छैन, किनभने यिनीहरूले यति बेला बिहारमा यही वर्ष, बङ्गालमा अर्को वर्ष चुनाव छ।
हो।
भाजपा फेरि सायद इन्डियामा सबैभन्दा राम्रो चुनाव म्यानेज गर्नु सक्ने पार्टी चाहिँ जनता पार्टी नै हो, भारतीय जनता पार्टी नै हो। त यिनीहरूले ठिक्कै टाइममा जनताको ध्यान कसरी भट्काउन सकिन्छ, मुद्दा कसरी तयार पार्न सकिन्छ, त्यो बारेमा योभन्दा अगाडिको कुनै राजनीतिक दलले यति साह्रो वेल म्यानेज चाहिँ देखिएको थिएन। त्यसले गर्दाखेरि नै अब पोहोर साल नै वुमेन्स रिजर्भेसन बिल भन्यो, भरे लागु चाहिँ 2039मा पो हुने अरे, अनि अहिले किन डिसिसन लिन्छौ त्यो?
हो। हो।
लाइकवाइज अब यो पनि भन्यो, किनभने उता प्रेसर पुरा छ राहुल गान्धीकोबाट, अनि अहिले एउटा माहौल बनियो र त्यो वर्गले पनि चाल पाए, पछाडि वर्गले पनि हामी यति बेसी छौँ भने डेमोक्रेसीमा मेजोरिटी चाहिँ कसरी माइनोरिटीले रिप्रेजेन्ट गर्छ त?
हो। हो।
मेजोरिटीको त मेजोरिटी से हुनुपर्छ। अल्टिमेटली गएर पोलिटिक्स भनेको रिसोर्समाथि कसको कति अधिकार छ भन्ने कुरा हो। अनि अब देशको जुन रिसोर्स छ त्यसमा 3%को ढलिमली छ, 97% प्याक प्याक भइरहेछ कि पाएको छैन। अन्त गर्दा त जेन्युन पोलिटिकल मुद्दा त नेसनल लेभलमा नै हुनुपर्ने हो कि, किनभने यो त सोसियल जस्टिसको कुरा आउँछ नि, सामाजिक न्यायदेखि नै वञ्चित छ यो पछौटे वर्गको मानिसहरू।
सर यो अब कहिले न कहिले लागू भएको खण्डमा जस्तो हाम्रो गोर्खाको लागि, यहाँको समुदायको लागि यो कति महत्त्वपूर्ण हो सर?
हामी सानो ठाउँमा सानो मान्छे छौँ, जनसङ्ख्या सानो छ, त्यस्तो ठुलो इम्प्याक्ट हाम्रोमा पर्दैन। किनभने अब यहाँ किन पर्दैन भनेर भन्छु भने म डिजिएससी बनियोस् या जिटिए होस्, हाई कास्ट र लो कास्टको रिप्रेजेन्टेसन या उच्च वर्ग भनेर जसलाई मानिलिएको छ सेन्ससले, उच्च वर्ग र निम्न वर्गको हेऱ्यो भने उच्च वर्ग चाहिँ एकदम निम्न स्थानमा छ, छैन भन्दा पनि हुन्छ। घिसिङको टाइममा पनि त्यही थियो। र अहिले पनि हाम्रो सभासदहरू गन्ती गऱ्यौँ भने हाम्रो जनसङ्ख्याको अनुपातमा बेसी नै बरु ब्याकवर्ड वर्गका के अरे सभासदहरू होला। ब्याकवर्ड भन्नाले माने सरकारले जसलाई चाहिँ रिजर्भ क्याटेगोरीमा राखेको छ, ओबिसी, एससी, एसटी वर्ग नै, एससीको बारेमा म त्यति भन्नु सक्दिनँ, एससीको अलिकति रिप्रेजेन्टेसन कम्ती होला, एसटी ओबिसीहरू नै बहुमतमा छन्, त्यसले गर्दा त्यसले साह्रै ठुलो प्रभाव पार्छ जस्तो लागेन मलाई।
तर सर अब जस्तो 1931को जुन जनगणना थियो त्यसले कस्तो प्रभाव पारेको थियो सर?
त्यो त अङ्ग्रेजको शासन थियो, त्यसले त केही फरकै परेको थिएन नि। उनीहरूले खालि एउटा के अरे कन्ट्री वाइड एउटा सेन्सस गर्दाखेरि उनीहरूले जान्नु चाहेको कि पपुलर माने पिपल्स कम्पोजिसन के खालको छ, समाज कस्तो कस्तो वर्गले बनिएको छ भन्ने मात्रै जान्नु चाहेको। न उनीहरू यहाँ कुनै वेलफेयरको प्रोग्राम लिएर आएको थियो, न उनीहरूले के अरे भित्रबाट यहाँ सुधार र विकास चाहन्थ्यो। उनीहरूलाई ह्यान्डल गर्नु र कन्ट्रोल गर्नु सजिलो हुनुको लागि इन्फर्मेसन चाहिँ आफ्नो हातमा सबै हुनुपर्छ।
तर सर त्यति बेला त यहाँको अब जस्तो हिल ट्राइब थियो नि त होइन, यहाँको जम्मैजना, अनि पछि 1941तिरदेखि पछाडि 1950तिर त्यो हिल ट्राइबको उयो आइसकिसकेपछि त्यति बेला चाहिँ हटाइएको भन्ने छ नि त होइन।
यो पनि एउटा कन्ट्रोभर्सियल चिज छ भाइ।
अन्त
मैले यसलाई कसरी बुझेको छु भने अब हिल ट्राइब भन्नाले ट्राइबल्स भनेको हो, सेड्युल ट्राइब भनेको हो। ट्राइब त कुनै पनि एउटा नयाँ ठाउँको लागि हिल ट्राइब्स, प्लेन ट्राइब्स भनेर एउटा वर्ड मात्रै हो। त्यो ट्राइबभित्र लिगल सेड्युल्ड भन्ने क्वालिफिकेसन त थिएन नि। यो त हामीले त आन्दोलनमा अब राजनीति गर्नेहरूले त्यसलाई थरोली लिगल्ली त्यसको पोसिबिलिटीहरू एक्सप्लोर गरेर रिसर्च गरेर यो भनेको चाहिँ यिनीहरू they need to be protected, यिनीहरू सेड्युल्ड नै हो भनेर त भनेको छैन नि। खालि हिल ट्राइब भनेको छ। जसरी तिमीलाई एउटा इक्जाम्पल दिउँ भने अमेरिकातिर बेसी त्यो दिनरात इन्टरनेट चलाउने र इन्टरनेट क्याफेतिर मात्रै जानेहरूलाई साइबर ट्राइब भनेर भन्छ। अन्त साइबर ट्राइब भन्यो भन्दैमा ऊ सेड्युल ट्राइब भयो, त्यो त साइबरमा जाने ग्रुप हो नि। गर्दा त्यो ट्राइब भन्ने वर्डको जुन एक्ज्याक्ट इङ्ग्लिस मिनिङ छ त्यो इङ्ग्लिस मिनिङलाई चाहिँ हामी आफैले मनभित्रबाट सेड्युल थपिदिएको त होइन। किनभने अब त्यति बेला त्यो भएको कारणले गर्दाखेरि हामीले यो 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 फेसिलिटीहरू पाएको थियौँ 1931मा भन्ने एउटा इक्जाम्पल पनि छैन। उनीहरूले त डिस्क्राइब मात्रै गरिदिएको नि, फेसिलिटी त केही दिएको होइन नि। किनभने उनीहरूलाई त्यो डिस्क्राइब गर्नु सजिलो भयो, हिलमा बस्ने भनेर छुट्याउनु। उनीहरूले त्यहाँभित्र हिलमा यो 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 बस्छ, यो ट्राइबल हो, यो कास्ट हो, यो जेनरल हो, यो ओबिसी हो भनेर जुन चाहिँ पछिबाट चार क्याटेगोरीमा बाँड्यो इन्डिपेन्डेन्ट इन्डियामा,
अनि सर अहिले जनजाति माग्नेहरूले त जस्तो अब जनजातिको अहिलेको क्राइटेरियासँगै त्यसैलाई देखाएर त्यसैलाई आधार गरेर चाहिँ हामीलाई जनजाति दिनुपर्छ।
माग्दैछन्। तर अब मैले बुझेको त्यो अनुसारले हो, त्यो देखाएर त्यहाँ हाम्रो यो यो अधिकारहरू अलरेडी थियो, त्यो अधिकारहरू डेमोक्रेटिक इन्डिपेन्डेन्ट देशमा हाम्रोबाट खोसियो भनेर भन्ने त आर्गुमेन्ट त कहीँ पनि छैन भाइ, मैले देखेको छुइनँ छ भने पनि। अब यो अर्को पक्ष छ, एउटा शब्दलाई भुल बुझेर हामी ट्राइबल नै हो भनेर भन्नु एउटा कुरा हो, तर हाम्रो सोसियल कन्डिसन जुन छ, हाम्रो इकोनोमिक अवस्था जुन छ, हाम्रो ट्रेडिसन र प्र्याक्टिसेसहरू जुन छ, त्यसको आधारमा हामी एडभान्स त कहाँ छौँ त, हामी त ट्राइबलै छौँ नि। अनि त्यो माग्नु त त्यताबाट पनि माग्न सकिन्छ नि। अनि हाम्रो जुन चाहिँ अब कल्चरल रिसर्च इन्स्टिच्युट अगाडि प्रत्येक जातले नै गएर आफ्नो रिप्रेजेन्टेसन दियो। यो सेन्सस जेसुकै होस् कास्ट बेस्ड, तर हाम्रो प्रथम मुद्दा त अहिले त 11 जातको थियो, सबैको सिमिलर हेबिट छ, सबैको इकोनोमिक अवस्था एउटै खालको छ। अनि यता सरकार आफैले एक समय 2005-6 मा सिक्स सेड्युल दिएको हो। अन्त त्यो सिक्स सेड्युल दिनु चाहिँ भारत सरकारको सही निर्णय थियो भन्ने प्रमाण गर्नुको लागि पनि यो रहेको जातहरूलाई ट्राइबल बनाउनु त एकदम एसेन्सियल थियो नि।
तपाईँले फेरि भन्नुहुँदैछ यसले खासै महत्त्व राख्दैन पनि भन्नुहुँदैछ, माने यो जातगत सेन्ससले नि त्यस्तो।
केले हामीलाई किन त्यस्तो महत्त्व राख्दैन भनेर मैले भनेको भने
तर यसले सर अब यहाँको गोर्खाहरूको अथवा यहाँको जुन जुन जात गोष्ठीहरूको छ एउटा स्पष्ट जनसाङ्ख्यिकी आउँछ होला नि त होइन, पपुलेसन आउँछ होला, उनीहरूको आर्थिक अवस्था कस्तो छ आउँछ होला, रोजगार छ छैन, जम्मै कुराहरू आउँछ होला
त्यो त सेन्ससले त्यो हेर्छ होला र मलाई थाहा छैन।
होइन।
यो सोसियल सर्वे इकोनोमिक सर्वे होइन,
जस्तो अहिलेको जातगत होइन जस्तो जातगत सेन्ससमा यता के अरे तेलङ्गानामा जुन चाहिँ भएको छ 75वटा जस्तो प्रश्नहरू रहेछ, अनि यो जम्मै कुराहरू रहेछ, जस्तो आर्थिक अवस्था कस्तो छ, उनीहरूको पोलिटिकल पार्टिसिपेसन छ कि छैन, उनीहरूको अब यो धर्म कुन हो, जाति कुन हो, जम्मै कुराहरू सब गरेको रहेछ। अनि राहुल गान्धीले पनि त्यही तेलङ्गानाको मोडलमा चाहिँ यो हुनुपर्छ भन्ने कुराहरू गरिरहेको छ नि त। त्यसले गर्दा अब हाम्रो
त्यो मोडल मैले हेरेको छुइनँ। त्यो हेरेपछि अब त्यो कति सिन्सियरली दार्जिलिङमा इम्प्लिमेन्ट गर्छ, किनभने छेउमा बङ्गाल छ अनि हामी फुल्ली रिलाइ गर्न सक्दैनौँ बङ्गालमाथि, किनभने उनीहरूको हरेक कोसिस नै अहिले पनि उनीहरूलाई एउटा डर छ। त्यही कारण घरिघरि दार्जिलिङ दाबी गरिरहेको कारण चाहिँ किनभने होइन नि त दार्जिलिङ उनीहरूको। अनि समय समयमा यो कुरा उठ्छ, ऐतिहासिक दस्तावेजहरूको कुरा आउँछ, उनीहरूकै सरकारले part of Sikkim and Bhutan भनेर व्हाइट पेपर छापेको छ। अनि यसलाई चाहिँ लेजिटिमाइज गर्नुको लागि चाहिँ अरू बाँकी बङ्गालसँग मिल्ने खालको प्यारल केही गराउनु चाहेको खण्डमा अब त्यस्तो त एफर्ट त भइरहेकै छ यिनीहरूको। त त्यो अवस्थामा त्यो 75वटा जुन तिमीले कुरा गर्दैछौ क्राइटेरियाहरू, त्यो जम्मै एकदम रिलिजियसली इम्प्लिमेन्ट गर्छ, त्यो पनि कुरा छ। किनभने इम्प्लिमेन्ट गर्ने एजेन्सी त फेरि अलगै थियो, फेरि इम्प्लिमेन्ट गर्ने एजेन्सी त फेरि स्टेट गभर्मेन्ट नै हो।
जस्तो बिहारमा अलगै थियो, त्यहाँ अलगै थियो। हजुर। हो।
अनि अब त्यहाँनिर चाहिँ हाम्रो राजनैतिक दल र तथाकथित सचेत व्यक्तिहरू चाहिँ एकदम चौकन्ना बस्नु पर्यो नि।
तर पनि सर अब जस्तो हाम्रो यहाँनिर अलग राज्यको माग, गोर्खा पहिचानको मागहरू अब वर्षौँदेखिको चलिरहेछ होइन, यो सेन्ससले फरक पार्छ कि पार्दैन सर? जस्तो अब हाम्रो पपुलेसन कति, अब अलग्गै जात गोष्ठी के के लेख्ने नलेख्ने भन्ने विवादहरू पनि अब बिस्तारै बिस्तारै सुरु भइसक्यो। अब गोर्खा लेख्ने अलग्गै क्याटेगोरी हुन्छ हुँदैन, जात लेख्ने थर लेख्ने।
अब फरक चाहिँ एउटै कुरोले चाहिँ पार्नु सक्छ भन्ने मलाई शङ्का लाग्छ, अरू पाराले फरक पर्दैन। यो जात लेखे जे लेखे पनि भयो, तर भोटे लाप्चे नेपाली यो जुन तिनवटा कम्युनिटी छ जुनसुकै जातको होस्, त्यो त बाँकी देशमा मिल्ने जात होइन, बाँकी राज्यमा मिल्ने जात पनि होइन, यहीँको हो त्यो।
हो।
त्यो चाहिँ मेजोरिटी नै रहन्छ कि त्यो बिस्तारै त्यो माइनोरिटीमा कन्भर्ट हुँदै जाँदैछ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यदि त्यो पपुलेसन इम्ब्यालेन्स चाहिँ भयो र एउटा साइजेबल पपुलेसन चाहिँ यो तिन कम्युनिटीदेखि बाहिरको आउँदैछ भने चाहिँ त्यो चाहिँ एउटा थ्रेट हुन्छ। किन पछि गएर तिनीहरूलाई नै रेजिस्टेन्सको रूपमा राज्य सरकारले काममा लाउँछ, तिमीहरू मात्रै छौ यहाँ, यहाँ यत्रो पर्सेन्टेज यिनीहरू छ। जसरी अहिले अब नेपालले कुनै पनि काम गर्नु पर्दाखेरि तराईलाई प्लिज नगरी हुँदैन नि, ठुलो पपुलेसन छ नि तराईमा, यहाँसम्म कि राष्ट्रपतिसम्म एकपल्ट बनायो होइन रामनारायण के के भन्नेलाई। र अब यो डेमोक्रेसी त के अरे गेम अफ नम्बर्स, त्यो नम्बरमा चाहिँ यो एन्डेमिक जुन चाहिँ हिल पिपलहरू नै चाहिँ एकदम एब्सोल्युट मेजोरिटीमा छ कि छैन, या तिनीहरूको मेजोरिटी बिस्तारै इरोड हुँदै जाँदैछ, खस्किँदै जाँदैछ, त्यो चाहिँ हेर्नुपर्ने र त्यहाँबाट चाहिँ सचेत बस्नुपर्ने हुन्छ अहिलेको परिस्थितिमा।
जस्तो बीपी बजगाईले भन्दै हुनुहुन्थ्यो कि हामीले गोर्खा लेख्यो भन्दैमा जनजाति पाउँदैन, त्यसको लागि आफ्नो जातै लेख्नुपर्ने आवश्यकता हुन्छ। यता विनय तामाङहरूले भन्दै थियो अब जस्तो सिक्किमले नेपाली लेख्ला, उनीहरूले गोर्खा, हामीले गोर्खा लेखौँ अथवा सबैले एउटै लेखेको राम्रो, त्यतातिरको विवादहरू सुरु भइसक्यो सर।
यो
माने जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ।
मलाई इन्कन्सिक्वेन्सियल लाग्छ, त्यो गोर्खा पनि नलेख, नेपाली पनि नलेख, खालि आफ्नो जात मात्रै लेख न, त्यो लेख्नु त्यति जरुरी छ? नेपाली लेखे पनि तिनीहरूले नेपालसँग जोड्यो भनेर भन्छ, गोर्खा पनि नेपालकै जिल्ला हो। त्यो झमेलामा फेरि त्यो भाषाको विवादलाई फेरि यहाँ सेन्ससमा किन हालिबस्नु? हामीलाई त दैनन्दिनी जीवनमा त यो खालको कुराले त कहीँ पनि झमेला गरेको छैन नि, यो त पोलिटिसियनले निकालेको झमेला मात्रै हो नि। अन्त त्यहाँ किन जानु? म हर्कबहादुर छेत्री छेत्री जसले मलाई गोर्खा भनेर चिन्छ गोर्खा भनेर चिन्नु उसको प्रब्लम, मेरो होइन। जसले मलाई नेपाली भन्नु चाहन्छ नेपाली भन्नु मेरो प्रब्लम होइन। यहाँ बस्नेहरू कसैलाई पनि आफ्नो जात समस्या नहुनुपर्ने हो र त्यो नेपाली र गोर्खाको विवादमा एकदमै पस्नु नहुने कुरा हो खासमा।
जस्तो नि अब कास्ट सेन्ससले गर्दाखेरि हाम्रो जस्तो अलग राज्यको मागहरूलाई बल पुग्छ कि अझ दुर्बल बनाउँछ कि जनजातिको मागलाई बल पुग्छ दुर्बल बनाउँछ, कस्तो हुन्छ सर?
यो सेन्ससले केही फरक पर्दैन भाइ।
फरक पर्दैन।
यो अलग राज्यको मागलाई पनि ट्राइबल डिमान्डलाई पनि फरक चाहिँ केले पार्छ भने त्यो माग्दै गर्ने मान्छेको क्वालिटी कतिको छ, उसको रणनीति कस्तो छ, ऊ कतिको एबल छ, उसको योग्यतामाथि डिपेन्ड गर्छ। आजसम्मको फेलुअर जम्मै यो अयोग्यहरूको कारणले आफ्नो इतिहास आफ्नो कुरा स्पष्ट रूपमा बताउनु पर्ने ठाउँमा बताउनु नसकेको कारणले हो।
अहिले अब भर्खर त्रिपक्षीय वार्ता पनि भयो होइन, त्रिपक्षीय वार्तामा पनि बिटिआर जस्तो व्यवस्था, जस्तो छैठौँ अनुसूची अन्तर्गतको बिटिआर जस्तो व्यवस्था हुनुपर्छ भन्ने खालको लाइनको कुराहरू आयो। पछि विमल गुरुङहरूले पनि कुरा गरिरहेको थियो, कसरी हेर्नु भएको छ सर?
अब यो कुरा पब्लिकमा आएन, गभर्मेन्टले प्रेस कन्फरेन्स गरेर भनेन, पिआइबीको रिपोर्टमा आएन, यो वार्तामा जानेहरूको मुखबाट सुनेको कुरा हो।
आएन।
अनि जुन अनुभव मेरो छ वार्तामा आजसम्म 11-12 वटा त माने राज्यसँग मिलायो भने त 2 दर्जनभन्दा बेसी वार्ताहरूमा बसियो हो कि। केन्द्रसँगको वार्तामा त हाम्रो त सुन्नेपट्टि मात्रै हुन्छ, भन्नेपट्टि हुँदैन। त्रिपक्षीयमा सुरु सुरुमा 4-5 वटा वार्तामा चाहिँ भन्ने पक्षकारहरू थिए, त्यसको बादमा त हाम्रो रोल त सुन्नेमा मात्रै गयो हो कि। त्यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ यो के अरे यसपालिको वार्तामा पनि अब पहिला कुरो त अब यो त्रिपक्षीयदेखि एक पक्षीय वार्ता भयो नि, एउटा पक्ष केन्द्र राज्य सरकार जाँदै गएन, अर्को पक्ष जिटिए त्यो पनि एब्सेन्ट थियो। अनि मिल्ने मिल्नेहरू मिलेर गरेको सल्लाहलाई त कसरी सल्लाह भन्नु? एग्रिमेन्ट भनेको त मिल्ने बाज्ने भिन्दै भिन्दै ओपिनियन भएको सबै जम्मा भएर लु एउटा कमन पोइन्टमा आउन भनेर गरेको बातमा पो त्यहाँ चर्चा विमर्शहरू हुन्छ त। यहाँ त त्यस्तो त कुनै स्कोपै देखिँदैन। सपोर्ट ग्रुपहरू गयो, सपोर्ट ग्रुप गएर अपोजमा कुरा गर्ने कुरा आएन। त्यसले गर्दा मलाई चाहिँ मैले एउटा कमेन्ट पनि गरेँ त्यति बेला वार्ता सकिएर प्रेसहरू आउनु थालेपछि, जुन दिन चाहिँ जाने डेलिगेसनले फर्केर आएर प्रेसमा कुरा एकदम मिलेन भन्छ नि, त्यो दिन चाहिँ यिनीहरू बोलेछ भनेर चाल पाउनुपर्छ। कुरा मिलेछ भनेको चाहिँ सुनेर आएको मात्रै हो, आफूले भनेको केही पनि होइन।
हुनुपर्ने के थियो सर?
हुनुपर्ने दुईटै पक्ष जानुपर्ने थियो। अनि अर्को कुरा, अब बात मार्नु के छ, म त यो पो अचम्म लाग्छ। बात त हामीले धेरै मारिसक्यो, सबै त बुझाइसक्यो, अब बुझाउनु पर्ने के छ? अब त खालि सोध्नुपर्ने त केन्द्र सरकारले के सोचेको छ, के दिन्छ? हाम्रो समस्या त हामीले बताइसक्यौँ। हामीलाई मैले बिचमा एउटा च्यानलमा भने पनि कि ठिकै छ नि त, अहिलेको लागि के अरे पुलिस तिमीहरूसँगै राख, होम डिपार्टमेन्ट, जुडिसियरी तिमीहरूसँगै राख, अरू जतिवटा विभाग छ दार्जिलिङमा कुनैको पनि हेड अफिस कलकत्तामा हुनु हुँदैन, सबै लास्ट विन्डो नै दार्जिलिङमा हुनुपर्छ। होइन भने हरेक कुरोलाई अड्काइदिन्छ। जिटिए एक्टमा हेर न, BCD क्याटेगोरीको के अरे इन्टरभ्यू गर्नु पाउने, अपोइन्ट गर्नु पाउने जम्मै लेखेको छ, पोस्ट क्रिएट गर्नु पाउने लेखेको छ। यहाँ एक्जिस्टिङ पोस्ट नै भ्याकेन्ट भएकोमा एउटा क्लास 4लाई एपोइन्ट गर्नु सकेको छैन। स्कुलहरू टिचर बेगर छ कतिवटा, डिपार्टमेन्टहरू स्टाफ बेगर छ है। किन भन्दाखेरि अब एक्जिक्युटिभ पावर मात्रै दिएको छ, एक्जिक्युट गर्ने पावर मात्रै छ त्यसमा, लेजिस्लेटिभ छैन। अनि म पुरानो पेपरहरू मिलाउँदै त्यहाँ मैले एउटा स्पिच पनि दिएको रहेछु यो 2 वर्षको लागि हो भनेर, किनभने 2 वर्षको लागि थियो नि त। 2 वर्षपछि चाहिँ अब कसैले सोधेर हर्कबहादुर पनि थियो त भनेर सोधिहाल्छ नि त आजकल त, किनभने जो त्यहाँ चौकीमा बसेको छ तिनीहरूलाई त खोज्छ कि भन्ने डर हुन्छ। सोच्यो भने तिमीलाई म फेरि बोलाउँछु र मेरो स्पिच मेरो फोटोसँग हेडलाइन छ, 2 वर्षको लागि मात्रै हो, यो 2 वर्षपछि चाहिँ चुनाव गराउनुपर्छ भनेर भनेको रहेछु मैले। अनि यो चाहिँ मैले पहिला चाहिँ धेरैपल्ट भनेँ, तर मसँग त्यो मेरो पुरानो कागजहरू हेरेको थिइनँ, अहिले म जम्मै मिलाउँदैछु र अचम्म अचम्मको चिजहरू भेटाउँदैछु त्यो समयमा भएको हो कि। र अच्छा त्यो छोडिदिउँ, त्यो अर्को च्याप्टर हो। त्यसले गर्दा हुनुपर्ने चाहिँ अब बुद्धि भएको मान्छे पनि चाहिँदैन जस्तो लाग्छ मलाई। बुद्धि भएको मान्छेहरूले घिसिङको टाइममा जे जति काम गर्यो, विमलको टाइममा पुरा काम गर्यो, त्यो जम्मै चाहिने कारणहरू भारत सरकारलाई दिइसक्यो। अब जाने त गुवा गुवा गयो भने पनि हुन्छ कि, गएर चाहिँ के भन्नुपर्छ भने यो जम्मै विभाग चाहिँ अटोनोमी भनेको चाहिँ सेल्फ रुल हो, यही दुईवटा चिज तिमीहरू राख, जुडिसियरी हामीलाई दरकार छैन, होम तिमीहरू चलाऊ, यो विभागको चाहिँ हामी एउटा सानो काम गर्नु पनि हामी कलकत्ता आउँदैनौँ बस। अनि अब त्यहाँ बात मार्नु थाल्यो भने त्यो बिस्तारी तर्क गरेर त्यो मेन लाइनदेखि बाहिर निकालेर त्यो मुद्दादेखि ऊ पर पुर्याउने खालको एक्सपर्ट आइएएसहरू हुन्छ त्यहाँ, सचिवहरू। हामीले सक्दैनौँ, उनीहरूको अनुभव छ त्यस्तो। त्यसले गर्दा इन्डियामा चाहिँ किन नर्थ इस्ट किन सफल भयो, यो लामो आर्गुमेन्टहरू गरेन नि, बन्दुक पड्कायो पड्कायो पड्कायो, लास्टमा बोलाउनु जाँदाखेरि पनि उनीहरूले त्यो ए के के सबै त्यो देखाइबस्यो जस्तो लाग्दैन मलाई।
नागाल्यान्डमा चाहिँ प्रोफेसर बासुमतारी गएर आर्गुमेन्ट गरेको, त्यो पनि नेहरू जस्तो मान्छे थियो। त्यहाँदेखि अरू त यिनीहरू त गभर्मेन्टले अलरेडी माइन्ड बनाइसकेको थियो यिनीहरूको बारेमा, गएर त सायद साइन मात्रै गर्नु पऱ्यो होला। हाम्रो चाहिँ बात मारेको मारेकै
भनेको यो जुन खालको वार्ताको प्रक्रिया छ त्यसले चाहिँ यो समाधानको बाटो निकाल्दैन भन्ने खालको।
हुँदैन हुँदैन। अब त वार्तामा बोलायो भने त दुःख मान्नुपर्छ। त्यो मैले फोर्थ ट्राइपार्टाइटमा जीके पिल्लै जब दार्जिलिङ आएको थियो, कन्क्रिट केही भएन। मैले त्यति बेला लास्ट कमेन्ट यो पनि गरेको थिएँ पिल्लैलाई, सर ये तो मुझे तो मजाक जैसा लगता है, ये जो हो रहा है एक हिंदी सिनेमा देखा था मैंने, तुमसे मिलकर बातें करना अच्छा लगता है, वो सिर्फ यही हो रहा है बार बार पनि भनेको थिएँ मैले। रिसाएर पनि हेरेँ जीके पिल्लैले, तर केही भन्नु त सकेन। तर ओ भने बात मार्ने के दरकार छ, यही त छ त हो। गएर त्यहाँ बोल्यो कि त्यो खाल्डामा पारिहाल्छ यिनीहरूले। आफू चुप लागेर बस्नुहुन्छ, तिमीहरू के छ लु भन। हाम्रो चाहिँ हतार हुन्छ हाम्रो जानेहरू बोल्नु क्या, किनभने मैले यसो भने भनेर फर्केर आएर सुनाउनु पऱ्यो नि त। अन्त हामी
अहिलेको जस्तो यो परिस्थितिमा चाहिँ समाधानको बाटो चाहिँ के हो सर?
अब समाधानको बाटो त यति बेला सक्यो भने त जिटिए छोड्नुपर्ने हो। सब अफिसेसहरू बन्द गरेर हामीलाई यो साह्रो बेसी टङ्ग्यायो तिमीहरूले, अब यो हुनु सक्दैन, सम्भव छैन, तर सबै पार्टी एउटै मञ्चमा आउनुपर्ने हो। पछि हामी आफ्नो राजनीति गरौँला, फ्युचर सोच्ने हो र साँच्ची नै साँचो अर्थमा जाति सोच्ने हो भने सब पार्टीले आफ्नो के अरे कार्यक्रम ठप गरेर अफिसेसहरू सब भ्याकेट गरेर यहाँबाट अब केही काम हुँदैन भने अफिस राखेर के गर्छ? अब जस्तो अहिले त्यो भत्केको बाटो, भत्केको पुलहरूको पुरा नक्सा आउँछ वाट्सएपमा, काहीँ अझै एडवर्डले बनाउँदै गरेको, काहीँ गाउँलेहरू पनि लिएर बनाउँदै गरेकोहरू आउँछ। अनि यता सत्तामा बस्नेहरूले डिपार्टमेन्ट छ त्यो, तिमीहरूले किन गरेको भन्ने खालको काउन्टर उयोहरू आइरहेको हुन्छ। तर डिपार्टमेन्ट उनीहरूले बनाउनु सकेको छैन। बनाउनु सकेको छैन भने आफ्नै लागि आलोचना मात्रै किन बटुल्नुको लागि बस्छौ त्यहाँ, होइन? अनि सब निक्लेर अब चाहिँ हामीलाई ट्रु सेन्सको स्वायत्तता देऊ, हामी ठुलो कुरा केही माग्दैनौँ, तर हामीले यो पिपिएस भन्ने जुन छ यसको लागि अहिले चाहिँ कमसेकम सम्पूर्ण विभागमाथि नियन्त्रण चाहिँ हाम्रो हुने खालको यो अरू दुईटा विभाग तिमीहरूले राखेर यति नगर्नुको लागि चाहिँ यो काम गर्नु नसक्ने व्यवस्थामा हामी बस्दैनौँ भनेर निक्लिनु पर्ने हो। त्यो त सम्भव छैन। अब एकपट्टि त्यो सम्भव छैन, अर्कोपट्टि मैले त्यो जमिनको बारेमा पनि एउटा कुरा गरेको थिएँ, जुन ल्यान्ड रिफर्म्स एउटा ट्रान्सफर सब्जेक्ट भएको कारणले गर्दा सरकारले होइन, जिटिएले चिया बगानदेखि लिएर सिन्कोना बगानदेखि लिएर सबै ठाउँको जमिन सर्वे गरेर उनीहरूले नै बाँड्नुपर्ने हो जमिन, किनभने एलटमेन्ट सेटिङ अपार्टहरू छ त्यहाँनिर। त्यहाँदेखि त्यसको चाहिँ जिटिए सभा बसेर त्यसलाई अप्रुभ गरेर त्यो अप्रुभलको कपी चाहिँ स्टेट गभर्मेन्टलाई पठाउनु पर्ने हो। अनि स्टेट गभर्मेन्टले तिमीहरूमा ल्यान्ड दिने अख्तियार छैन, तिमीहरूले गर्नु सक्दैनौ भनेर भन्यो भने त्यो जिटिएको एक्ट कोट गरेर त्यसमा यो के हो, यो चाहिँ कहाँ युज गर्नु यो भनेर क्वेसन गर्नु सक्नुपर्ने हो। तर अब साह्रै बेसी मिलेपछि त्यो हुन्छ नि, बोल्ने आँट आउँदैन। अनि त्यसो हुँदा अब कसैको तथास्तुमा, कसैको दया मायामा राजनीति गर्ने मान्छेले यो एक दिन उग्र भएर जनताको पक्षमा उभिएर कराउँछ भने त नसोचे पनि हुन्छ। त्यही भइरहेको छ अहिले। विकासको त कुरा छ अहिलेको जिटिएमा उनीहरूको नारा, तर कहाँ र कसको विकास भइरहेको छ त्यो थाहा छैन। किन गाउँ बस्तीको बाटोघाटो पुल व्यवस्थाहरू त हामी देखिरहेका छौँ, उसो कसको हुँदैछ? शिक्षाको हामीले देखिरहेका छौँ, नानीहरू बेगरको स्कुलहरू देखिरहेका छौँ। हामीले हेर्दा हेर्दै अब सिलगढी चाहिँ एजुकेसनको हब भयो, जुन चाहिँ के अरे 7वटा एसियन कन्ट्रिजहरूको स्टुडेन्टहरू दार्जिलिङमा पढ्नु आउँथ्यो, कालिम्पोङमा पढ्नु आउँथ्यो। यो त 2009मा 10मा पानीघट्टामा लाठीचार्ज हुँदाखेरि दार्जिलिङ बन्द भयो। हाम्रो डेलिगेसन गोजमुमोको जसवन्त सिंहलाई भेट्नुभयो, एमपी थियो त्यति बेला। हामीलाई देख्ने बित्तिकै रिसाएको जसवन्त सिंह, के गरेको तिमीहरूले, तिमीहरूलाई थाहा छ 7वटा के अरे एसियन कन्ट्रिजको स्टुडेन्टहरू यहाँ छ। उनीहरूले फोन गर्छ होम मिनिस्टर चिदम्बरमलाई, चिदम्बरमले तिम्रो एरियामा के भइरहेको छ भनेर मलाई भन्छ, मलाई एक्सप्लेन गर्नु साह्रो भइसक्यो। भन्दाखेरि हाम्रो रोशन भाइले जेनरल सेक्रेटरी, पानीघट्टामा लाठीचार्ज भयो, हाम्रो प्रदीप प्रधान भाइस प्रेसिडेन्ट हस्पिटलमा छ भन्दाखेरि बडा ह्युमरस आन्सर दिएको थियो जसवन्त सिंहले, अच्छा तो रोशन बाबु, आप देख लीजिए, आपको गोर्खाल्यान्ड चाहिए कि पानीघट्टा चाहिए भनेर भनेको थियो। हामीलाई थाहा हुँदैन नि, हामी सम्झिन्छौँ यहाँ बन्द गरेकोले के अरे यहीँ मात्रै फरक पर्छ भनेर। दिल्ली जाँदा पनि त्यसरी चाल पायौँ त, बाफ्रे हामीलाई थाहा थिएन 750 जस्तो स्टुडेन्टहरू 7वटा एसियन कन्ट्रिजको यहाँ पढिरहेको थियो। आज त्यो अवस्था छ, आज यहीँको नानीहरू तल झरेर सिलगढीतिर जाँदैछ, यहीँको मान्छेको विश्वास हरायो यहाँको एजुकेसनमाथि, होइन? र त्यसले गर्दाखेरि मलाई लाग्छ यो माने अब साह्रै त्यो नेगेटिभ कुराहरू मात्रै त नगरौँ है। हामीले पनि कोही खास के चाहिँ गर्नु सकेको थियौँ र त्यति बेला जिटिए भयो, यो बेग्लै कुरा हो। जिटिए चलाउनेहरूले जिटिएको एक्टलाई पढेर त्यहाँ भएको आफ्नो पावरलाई बुझेर आफूले त्यसलाई पब्लिकमा गएर फिल्डमा गएर इम्प्लिमेन्ट गर्ने प्रयास गरेन। इक्जाम्पलहरू प्रशस्तै छ। अब अहिले त्यसको आलोचना गर्नु सुहाउँदैन मलाई, कतिले त भनि पनि हाल्छ तिमी पनि थियौ त भन्छ, हामी थिएनौँ नि, त्यो तिनीहरूलाई थाहा छैन, एमएलएको रोलै छैन त्यहाँनिर। हामी त विधानसभामा थियौँ, हामीलाई जिटिएले जे अराउँछ त्यो अराएको चाहिँ हामी त्यहाँ गएर पोस्टम्यान जस्तो त्यहाँ राख्नु सक्थ्यौँ। अहिले पनि के अरे एमएलएहरूको रोल त्यही हो। अहिले पनि यदि जिटिएले चाहिँ इन्स्ट्रक्सन दिएन र यो बारेमा उठा कुरा भनेर भन्नु पऱ्यो र मात्रै त विधायकले गर्छ, होइन भने त विधायकको आफ्नो एरियाभित्रको काम मात्रै गर्छ हो कि। र यो परिस्थितिमा कि त्यही छ कि चाहिँ जिटिएमा बस्नेहरूले स्ट्रिक्ट भएर कुन कुन इस्यु छ अब अहिले जमिनको इस्यु प्राइम भएको छ हो कि। अहिले शिक्षामा पनि त्यही छ, माने यो सबै विभागमा जहाँ जहाँ पनि भ्याकेन्ट पोस्ट छ, जिटिएले जम्मै सर्वे गरेर उनीहरूले रिक्रुट गरेर उनीहरूले अपोइन्ट गरेर त्यसको कपी चाहिँ जिटिए सभाले अप्रुभ गरेको कपी चाहिँ राज्य सरकारलाई पठाउनु पर्ने हो, जति अधिकार उनीहरूले पाएको भित्रको। त्यहाँबाट राज्य सरकारले दिएन भने, अब सबै त दिँदैन पनि, त दिएन भने एटलिस्ट 20-30% नै अहिले फर्स्ट फेजमा दियो भने पनि त्यसले धेरै समस्याको यहाँ समाधान हुन्छ। तर दिँदै दिएन, किनभने यो गर्यो भने चाहिँ यिनीहरूको बाटो खुलिन्छ भनेर दिँदै दिएन भने त जिटिए एक्ट त राज्य सरकारको मुखमा फ्याँकेर आउँदा भयो नि, होइन? त्यो त वान अफ the सिग्नेटरीले डिसअनर गरेको जस्तो भयो नि एक्टलाई। अन्त त्यो छ भने चाहिँ अलिकति स्वाभिमान भएकोहरूले चाहिँ कस्तो जनप्रतिनिधि भएर पनि सेवक जस्तो भएर जानु, एम्प्लोइ जस्तो भएर जानु सरकारको अगाडि छाती ठोकेर भन्नु सक्नुपर्ने होइन र। मिल्नु भनेको त आफ्नो सम्बन्ध राम्रो बनाउनुको लागि मिल्नु होइन नि। मिल्नु भनेको त जनताको काम गर्नुको लागि मिल्नु त। जनताको काम हुँदैन भने त्यो मिलेर के फाइदा, किन मिल्नु, होइन? यहाँ अर्को पनि कुरा छ फेरि, बाज्नु हुँदैन भनेर भन्छ। बाज्नु पनि जनताको लागि बाज्यो भने ठिक छ त्यो बजाइ, मिल्नु पनि जनताको लागि मिल्यो भने ठिक छ। किनभने ऊ त एउटा पार्टीमा उठेर जनप्रतिनिधि भइसकेपछि त ऊ त एउटा व्यक्ति त रहेन नि त, ऊ त प्रतिनिधि भयो नि, ऊमाथि त जिम्मेवारी छ नि, उसले त आफ्नो समष्टिलाई रिप्रेजेन्ट गर्छ। अनि त्यो समष्टिलाई सेक्रिफाइस गरेर खालि आफ्नो लागि मात्रै सोच्नु र बोल्नु थाल्यो भने त त्यसलाई कसरी माने नेता भनेर मान्नु? त्यही कारण लिडरहरू त थुप्रो छ हाम्रो, होइन, नेताहरू त थुप्रो छ हाम्रो पहाडमा, लिडर एकजना पनि देख्नु साह्रो छ, त्यो लिड गर्ने चाहिँ छैन नि।
हुन्छ सर, यति कुराकानी समय दिनुभयो, धेरै धेरै धन्यवाद।